मिसलाई म अनुरोध गर्दछु। क्लास वाइज रेडी गर्नुहोला प्लिज, क्लास टिचरहरूले।
बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी श्री पञ्चलिङ्गे माध्यमिक विद्यालय किस्पाङ 3 काउले नुवाकोट 60औं राष्ट्रिय बाल दिवस 2081। यस कार्यक्रमका सभापति एवं यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस विद्यालयका भूतपूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यस शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, यस विद्यालयका कुशल प्रशासक।
विद्यार्थी भाइ बहिनीहरू, यो तपाईँहरूको सम्मान स्वरूप हो, यसलाई सुरक्षित राख्नुहोला, माया गर्नुहोला। सर म्यामहरूले यसो गाइड गरिदिनु होला प्लिज। विद्यार्थीहरू एकदम संयम अनुशासित भएर लाइनबद्ध भएर आउनु होला। सबैको पालो आउँछ, सबैले ब्याच पाउनुहुन्छ, हामी है। हेर्नुहोस् त,
यहाँ नछुन्नुहोस् है, यहाँ छोला यो सानो नानी।
के प्लिज कक्षा शिक्षकज्यूहरूले आफ्नो कक्षाको नानी बाबुहरूलाई तयारी अवस्थामा राखिदिनु होला प्लिज। म बहिनी लक्ष्मी तामाङ भाइ हाम्रा बालबालिकाहरूलाई केक प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु प्लिज। क्लास वाइज है, कक्षा शिक्षकज्यूले विशेष भूमिका खेलिदिनु पर्ने हुन्छ सानो क्लासको लागि त प्लिज है। संयम, व्यवस्थित र अनुशासित भएर लाइनबद्ध रूपमा जोडिनु होला।
यता नि आउनु न, यता नि पठाइदिनु। दुई लाइन, दुई लाइन गर्नुहोस्, दुई लाइन छिटो गर्नु पर्यो।
विद्यार्थी भाइ बहिनीहरू, केक खाइसकेपछि त्यो कागज चाहिँ डस्टबिनमा राख्नु होला है, फोहोर नगरिदिनु होला। हिजो त्यो सफा गरेको सबै मिलेर फेरि फोहोर गरेर राम्रो देखिँदैन, स्वरूप फेरि छ, त्यो नगरिदिनु होला प्लिज। कागजहरू सबै डस्टबिनमा राख्ने गर्नु होला है। यो कागज चाहिँ अनिवार्य डस्टबिनमा है, अनिवार्य डस्टबिनमा राख्नु होला, फोहोर नगरिदिनु। देख्नुभयो भने सकेसम्म टिपेर डस्टबिन राखिदिन सहयोग गर्नु होला।
राष्ट्रिय बाल दिवसको कार्यक्रममा सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष व्यक्तिगत र बाल क्लबको तर्फबाट सबैलाई मेरो न्यानो अभिवादन छ। म आज यस कार्यक्रममा आफ्नो शुभ
राष्ट्रिय बाल दिवस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरू र सहभागी अभिभावकज्यूहरू, उपस्थित सम्पूर्ण र मेरा मित्रहरू, म स्वीकार्नुहोस् म सिलु तामाङको तर्फबाट न्यानो अभिवादन। म आज यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राख्ने क्रममा बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको 60औं राष्ट्रिय बाल दिवसको अवसरमा मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण बालबालिकाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
यो शान हाम्रो।
मलाई थाहा छ। अन्त्यमा के भन्छु भने तिनवटा कुरो भन्छु, ध्यान दिएर सुन्नुहोस् है त। धान यो साल धान रोप्यो भने अर्को साल खान पाउँछ, धान रोप्यो भने एक सालपछि खान पाउँछ। रुख फलफुल रोप्यो भने 10 वर्षमा खान पाइन्छ, बिरुवामा लगानी गर्यो भने, वनस्पतिमा लगानी गर्यो भने 10 वर्षपछि खान पाइन्छ। तर हाम्रो बालबालिकाहरूको नानीहरूको करियरमा लगानी गर्यो भने 50 वर्षपछि खान पाउँछ, किनभने ऊ चाहिँ 25 वर्षसम्म ब्याचलर मास्टर गरेर जबको सिलसिलामा चाहिँ 25 वर्षसम्म चाहिँ निरन्तर लगानी गरिराख्नुपर्ने हुन्छ। अनि 25 वर्षपछि जागिर खाइसकेपछि पेन्सन आउनलाई 20 देखि 25 वर्ष लाग्छ। अस्ति हाम्रो हेड सर त 40 वर्षमा पेन्सन आउनु भएको थियो। एउटै कुरा चाहिँ सर्टकटमा के बुझ्नुहोस् भने हामीले दुईवटा कुरामा लगानी गर्छ। एउटा हाम्रो ज्यानमा लगानी गर्छ दिनदिनै, एउटा कोहीमा कसो।